नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नारायणगढ बुटोल सडक खण्डमा पर्ने दाउने बजार सडक भाँसिँदा यातायात अवरुद्ध। बिहिबार बिहानसम्म पूर्ण रूपमा सडक खुलाउन प्रयास गरिने प्रहरीको जानकारी। नवलपुरमा करेन्ट लागेर दुईजना घाइते, दुवैजना घाइतेलाई थप उपचारका लागि चितवन रेफर गरियो। नवलपुरमा संयुक्त राष्ट्रसंघ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना विषयको अन्तर्क्रिया, द्वन्द्व पीडितका विषयमा सरकार गम्भीर हुनुपर्नेमा जोड। र जापानका प्रधानमन्त्री किसिदाले पार्टीको चुनावमा उम्मेदवारी नदिने। अब समाचार विस्तारमा। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल सडक खण्डमा पर्ने दाउन्ने बजारमा भाँसिएको सडकको मर्मत बुधबार पनि गरिएको छ। पहिरोले भाँसिँदा सडकको मर्मत सुरु गरिएकाले यातायात अवरुद्ध भइरहेको छ। दाउने बजारमा सडकको बायाँ भाग सोमबार साँझ 4 बजे आसपास पहिरो खसेर सडक अवरुद्ध हुँदा एकतर्फी मात्रै सञ्चालनमा आइरहेको छ। मंगलबार मर्मत कार्य नसकिएपछि सडक एकतर्फी मात्रै सञ्चालन गरिएको थियो। बुधबार बिहानैदेखि मर्मत सुरु गरे पनि सकिएको छैन। वर्षा नरोकेका कारणले मर्मत ढिलो गरी सुरु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। अहिले सडकको मर्मत सुरु भइरहेको र हरेक एक एक घण्टामा सवारी साधनलाई आलो पालो गरेर गन्तव्यमा पठाइने जिल्ला प्रहरी कार्यालयका डीएसपी वेदबहादुर पौडेलले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार बिहिबार बिहान 10 बजेसम्म पूर्ण रूपमा सडक खुलाउन प्रयास गरिने बताएको छ। नारायणगढ बुटोल सडक विस्तारका क्रममा खनिएको खाडल र डाइभर्सनका कारण यो सडकको यात्रा कष्टकर बन्दै गइरहेको छ। नवलपुरमा करेन्ट लागेर दुईजना घाइते भएका छन्। जिल्लाको हुप्सेकोट गाउँपालिका 2 मडारा बस्ने 21 वर्षीय नुङ्गिसरा सारू आफ्नै घरमा बिजुली बत्ती बाल्ने क्रममा अचानक करेन्ट लागि घाइते हुनु भएको हो। उहाँको मध्यबिन्दु जिल्ला अस्पताल डन्डामा सामान्य उपचार पश्चात थप उपचारका लागि भरतपुर लगिएको छ। यसैगरी नवलपुरकै देवचल नगरपालिका 2 मा पूर्व पश्चिम राजमार्गको बिजुलीको पोलमा वेल्डिङको तार तान्ने क्रममा करेन्ट लागि घाइते भएका छन्। कास्कीको पोखरा महानगरपालिका 15 निवासी वेल्डिङका कर्मचारी 46 वर्षीय लालबहादुर विक घाइते हुनुभएको हो। उहाँको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उहाँको हात र अनुहार जलेको प्रहरीले जनाएको छ। नवलपुरमा जनप्रतिनिधि तथा कर्मचारीहरूका लागि महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्रसंघ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना विषयकमा अन्तर्क्रिया गरिएको छ। जिल्लाको हुप्सेकोटमा उक्त कार्यक्रम सञ्चालन गरिएको थियो। अन्तर्क्रिया कार्यक्रम हुप्सेकोट गाउँपालिकाको आयोजना तथा विजय विकास स्रोत केन्द्रको समन्वयमा गरिएको थियो। बुधबार भएको कार्यक्रम हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी देवी पाण्डेको अध्यक्षता एवं जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि विश्वकर्माले द्वन्द्व पीडितहरूका विषयमा तीन तहकै सरकार गम्भीर हुनुपर्नेमा बताउनु भएको छ।
स्थानीय तहको सरकार, जिल्ला तहको सरकार हामीले गर्नै पर्छ। हामी द्वन्द्व पीडितको परिवारको समस्यालाई समाधान गर्ने कुरा, त्यो परिवारको शिक्षा, स्वास्थ्य, उपचारका कुराहरू, जीवनलाई जीवन आधार कसरी जिउने भन्ने कुराहरू, यो कुरालाई हामी राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भने हामीले सङ्घीयता ल्यायौँ, गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता घोषणा गऱ्यौँ, समावेशी सिद्धान्तको आधारमा समावेशी समानुपातिको कुराहरू, नेपालको संविधानमा महत्त्वपूर्ण कुराहरू, आन्दोलनको उपलब्धि हासिल गऱ्यौँ। त्यो जगमा टेकेर आज यो देशको शासन सञ्चालन हुँदैछ। त्यही जगमा टेकेर आज हामी 2072 सालको संविधान घोषणा गरिसके पछाडि हामी संविधान, समाजवाद उन्मुख संविधान पनि बनायौँ। त्यही यात्रामा, महान यात्रामा हामी राष्ट्रिय सङ्कल्पका साथ अगाडि बढेका छौँ। यति ठुलो उपलब्धिको जगमा आधारमा टेकेर हामी अगाडि बढेका छौँ। तर जसले यो उपलब्धि हासिल गर्नलाई त्यो परिवारले आफ्नो रगत बगायो, आफ्नो जीवन बलिदान गर्यो, आफ्नो प्राण आहुति दियो, कोही अपाङ्ग भए, कोही घाइते भए, कोही द्वन्द्व पीडित भएर बेपत्ता भए, कोही अझै पनि उनीहरूको शरीरमा गोलीका छर्राहरू लिएर बाँचेको जिन्दगी त हाम्रो समाजमा छ। त्यही परिवारले आज, त्यही परिवारको बालबच्चा छोराछोरी श्रीमतीहरूले आज जीवन निर्वाह गर्न बडो मुस्किलो भएर भौतारिएर हिँड्नु पर्दा यो हामीले पाएको आन्दोलनको उपलब्धि, हामीले ल्याएको गणतन्त्रको उपलब्धि, वास्तविक त्यो उपलब्धिले वास्तविक त्यो द्वन्द्व पीडित परिवारको पीडालाई सम्बोधन गर्न सकेन भने त्यो उपलब्धि कुन वर्ग कुन तहकालाई हुन्छ भन्ने विषयमा हामीले आफै मूल्याङ्कन गर्न सक्छौँ।
कार्यक्रमको विषयमा विजय विकास स्रोत केन्द्रका निवर्तमान अध्यक्ष लक्ष्मी गौतमले प्रकाश पार्नु भएको थियो। कार्यक्रममा हुप्सेकोट गाउँपालिकाका उपाध्यक्ष प्रमुख प्रशासकीय अधिकृत गैंडाकोट नगरपालिकाका नगर उपप्रमुख शान्ति कोइरालाले मन्तव्य मार्फत द्वन्द्व पीडितका विषयमा गर्न सकिने धारणाहरू व्यक्त गर्नुभएका थिए। अन्तर्क्रिया कार्यक्रममा जनप्रतिनिधि तथा कर्मचारीहरूलाई अधिवक्ता भूपेन्द्र खनालले प्रशिक्षण गराउनु भएको थियो। यस्तै कार्यक्रमलाई समापन गर्नुहुँदै गाउँपालिकाका अध्यक्ष लक्ष्मी देवी पाण्डेले द्वन्द्व पीडितका कथा सुन्ने र कथा भोग्ने फरक विषय भएको बताउनुभयो। उहाँले कथा सुन्नेहरूले कथा भोग्नेहरूलाई सहयोग गर्नुपर्ने बताउनुभयो।
घाउमा खाटा बसे पनि कोट्टिँदाखेरि त्यो घाउ भएको ठाउँ कमजोर हुँदो रहेछ भन्ने कुरा द्वन्द्व पीडितलाई चाहिँ छोएको हुन्छ। त्यसकारण सबैका पीडाहरू फरक फरक छन्। कसैले छोराछोरी गुमायो, कसैले श्रीमान गुमायो, कसैले आमा गुमायो, हैन, कसैले चाहिँ आफ्नो परिवारको गार्जेन गुमायो, सबै गुमायो। त्यो परिवारलाई कहीँ न कहीँ कसैको नाता पर्छ, कसैको चाहिँ छिमेकी पर्छ। यो हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई यो टर्चरले सबैलाई छुन्छ। तथापि त्यो भित्रको मान्छे गुमेको, घाइते भएको, हैन, त्यो परिवारको पीडा चाहिँ असाध्यै यो कथाशाला कस्तो हुने भन्ने कुरामा त्यो पढ्दा चाहिँ आफैलाई चाहिँ त्यहाँ देखिन्छ। त्यो हिसाबले पनि यो पार्ट चाहिँ कमजोर भएकै छ। यो देशभरि यत्रो संविधान, नयाँ संविधान यही कारणले जन्मियो, सबैको लगानी छ, नयाँपन आयो, तर पनि घाउहरूमा मलम लाउने कुरा चाहिँ एकदम कमजोर छ। त्यो हामी महसुस गरेका छौँ। हामी आफै सरकारमा बसेर आफूले काम गर्ने, नीति बनाउने, नेतृत्व गर्ने मौका पाए पनि यो चाहिँ कता कता जेब्लिएको छ। त्यसकारण छर्लङ्ग हुनुपर्छ। विभिन्न सङ्घ संस्थाले उठायो, आज बीडीआरसीले अगुवाई गर्यो।
बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम पूर्व हेडलाइन्स पुनः एकपटक। नारायणगढ बुटोल सडक खण्डमा पर्ने दाउने बजार सडक भाँसिँदा यातायात अवरुद्ध। बिहिबार बिहानसम्म पूर्ण रूपमा सडक खुलाउन प्रयास गरिने प्रहरीको जानकारी। नवलपुरमा करेन्ट लागेर दुईजना घाइते, दुवैजना घाइतेलाई थप उपचारका लागि चितवन रेफर गरियो। नवलपुरमा संयुक्त राष्ट्रसंघ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना विषयको अन्तर्क्रिया द्वन्द्व पीडितका विषयमा सरकार गम्भीर हुनुपर्नेमा जोड। र जापानका प्रधानमन्त्री किसिदाले पार्टीको चुनावमा उम्मेदवारी नदिने। विश्रामपछि अब बाँकी न्युज। नक्कली भुटानी शरणार्थी प्रकरणमा परेका बेचन झा विरुद्ध मुद्दा दायर भएको छ। सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा झा विरुद्ध ठगी लिखित कीर्ति राजे विरुद्ध र संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरेको हो। प्रहरीले झालाई गएको असार 14 गते पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका रामशरण केसीले दिएको बयानले झाको संलग्नता रहेको देखाएपछि प्रहरीले खोजी गरेको थियो। केसीले आफूलाई यस प्रकरणका मुख्य व्यक्ति सानु भण्डारीले मन्त्री परिषदबाट निर्णय गराउनका लागि झाले रकम माग गरेको भन्ने बयान दिएका थिए। यसअघिको अनुसन्धानमा जिल्ला प्रहरी परिसर काठमाडौँले ठेगाना नखुलेको भनेर प्रतिवादी पनि बनाएका थिएनन्। बेचन झाले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो संलग्नता नभएको दावी गरिरहेका छन्। उनले भुटानी शरणार्थी सम्बन्धी आफूलाई केही जानकारी नभएको बताएका छन्। झाले टेकनारायण पाण्डे, श्यामकृष्ण श्रेष्ठ, हरिभक्त महर्जन लगायत नचिनेको भनेर बयान दिएका छन्। यस्तै रामशरण केसीले भनेको अडियोमा आफ्नो आवाज नरहेको र आफू आवाज परीक्षण गर्न पनि तयार रहेको बताएका छन्। अब अन्तमा अन्तर्राष्ट्रिय न्युज। जापानका प्रधानमन्त्री फुमियो किसिदाले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपी को नेताको चुनावमा पुनः उम्मेदवारी नदिने निर्णय गर्नुभएको छ। यो सँगै जापानले अब नयाँ प्रधानमन्त्री पाउने भएको छ। फुमियो किसिदाले पार्टीलाई नयाँ सुरुवात चाहिने भएकाले आफू पछि हटेको बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले आउँदो महिना सेप्टेम्बरमा पार्टीको नयाँ नेता चयन गरिएपछि प्रधानमन्त्री पदबाट राजीनामा दिने अपेक्षा गरिएको छ। किसिदाको पार्टीले भ्रष्टाचार र घोटालाको आरोप झेल्दै आएपछि उहाँको समर्थन घट्दै गएको छ। जापानले पछिल्लो समय बढ्दो मुद्रास्फीति, जापानी मुद्रा एनको मूल्य घट्ने जस्ता समस्याप्रति सामना गरिरहेको छ। यिनै न्युजहरूसँगै हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नारायणगढ बुटोल सडक खण्डमा पर्ने दाउने बजार सडक भाँसिँदा यातायात अवरुद्ध। बिहिबार बिहानसम्म पूर्ण रूपमा सडक खुलाउन प्रयास गरिने प्रहरीको जानकारी। नवलपुरमा करेन्ट लागेर दुईजना घाइते, दुवैजना घाइतेलाई थप उपचारका लागि चितवन रेफर गरियो। नवलपुरमा संयुक्त राष्ट्रसंघ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना विषयको अन्तर्क्रिया, द्वन्द्व पीडितका विषयमा सरकार गम्भीर हुनुपर्नेमा जोड। र जापानका प्रधानमन्त्री किसिदाले पार्टीको चुनावमा उम्मेदवारी नदिने। हवस् त अब बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै घटना तथा कार्यक्रमहरू भएका छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 078541132। यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार कक्षका सम्पूर्ण युनिटसँगै म यामु कुमारलाई पनि बिदा दिनुहोस्। नमस्कार।